यही बाटो उकालो हिँड्नुपर्ने रहेछ। उकालो तलबाट यसरी आएर मुटै फुट्ने रहेछ। यसरी गाडीहरू चाहिँ माथिबाट त्यो डोरी पक्रिँदै हिँड्नुपर्ने अवस्था। यस्तो गाडी पाउने रे। खोलाको अवस्था यस्तो छ। अनि यो खजाना चाहिँ कहाँ थियो भन्दाखेरि नि र यहाँनिर थियो क्या गाइजहरू।
हिजोको पेन चाहिँ खोइ तपाईँको?
हेलो गुड मर्निङ साथीहरू, नमस्कार। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत गरेको छु। अनि यता हुनुहुन्छ मेरो प्रतीक्षा राईजी।
Hello, good morning. ए मेरो पो फेरि पनि तपाईँको जुत्ता
अनि अहिले चाहिँ म एकछिन ससुरालीतर्फ बिहानै उठेर जाँदैछु गाइजहरू। अनि मेरो हातमा माथि छ, देख्न सक्नुहुन्छ यो के हो, यो खजाना भन्छ यसलाई।
खोइ, तपाईँको ज्याकेट चाहिँ?
अनि यो खजाना चाहिँ कहाँ थियो भन्दाखेरि नि र यहाँनिर थियो क्या गाइजहरू,
हिजोको पेन चाहिँ खोइ तपाईँको?
तल छ, यहाँनिर छ खजाना। अनि हामी अलिकति टिपेर माथि दिनलाई
हेलो नाना,
टिप्दैछौँ। यो अलिकति टिपिएको थियो, फेरि अलिकति पनि थपौँ भन्ने हिसाबले ऊ त्यहाँ रहेछ एउटा।
यो
अनि उखाल्दैछौँ गाइजहरू। त्यही हो, यो समयको फल खानुपर्छ। अब यो अहिले देखायो भने सबैले मलाई खै मलाई खै भन्ने कुरो पनि आउँछ। अब यो सबैलाई
खाइसकेर मात्रै देखाउनु।
बाँडेर पनि साध्य हुँदैन। अब इष्टमित्रहरू धेरै छन्। अनि फेरि अब गैरी गाउँमा पनि हामी अहिले 6 घर, तर परिवार चाहिँ 7 परिवार छौँ यहाँ।
जनसङ्ख्या धेरै
त्यही भएर समस्या छ क्या बाँड्नु पनि। अनि यातायातको पनि अलिकति समस्या हुन्छ साथीहरू होइन, पुऱ्याउनु कहाँनिर कसरी पुऱ्याउने,
चाम्रो नि यहाँ त।
लोकेसनको पनि समस्या हुन्छ भयो ऊ त्यहाँबाट।
उयो ए रहेछ।
त्यही भएर चाहिँ अब दुःख मन नमानिदिनु होला, किनभने अब गाउँमा बाँड्दा बाँड्दै सकिन्छ। अस्ति नै तर पनि थोरै मात्रै उम्रेको थियो, त्यही भएर हो गाइजहरू होइन। भोलिको दिनमा अझै धेरै फल्यो भने
तपाईँहरूलाई अवश्य पार्सल गर्नेछु, यो मेरो वादा भयो।
कस्तो अस्ति मात्रै 1 लिटर हालेको धेर त कुदेको थिएँ, सकिहालेछ क्या तेल चाहिँ। अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि म शुक्रबारे बजार आइपुग्न लागेँ। मैले 2 लिटर पेट्रोल हालेको छु अहिले चाहिँ टक्कसँगले। 2 लिटरले कतिकल त पुग्छ पुग्छ। अनि मौसम आज यस्तो छ साथीहरू होइन, गाउँमा तेल पाउँछ र मात्रै, नत्र त गाह्रो छैन। बाटो पनि बन्दैछ, निर्माणाधीन अवस्थामा छ। कतै चाहिँ रोलरले मजाले टिपिराखेर बाटो चाहिँ अच्छा छ। अहिले त पानी पनि खासै परेको छैन, पानी नपरेपछि भत्किने कुरो आएन, तर पानी परेपछि फेरि यसको हालत त्यस्तै होला। यो बाटो कहाँसम्म चाहिँ यसरी पेल्यो पनि, चौबारीबाट उँधो त बाटो पेलेन होला, चौबारीभन्दा माथि कस्तो छ बाटो, यता त कोही झन् पेलेको बाटो त माथि यतातिर त बनाइसकेको रहेछ। हामीलाई यो बाटो बनिसक्दाखेरि इलाम जानलाई चाहिँ एकदम सहज बाटो बन्छ, सर्टकट। कहाँ उता घुमिरहने, कहाँ घाँस पोखरीको बाटोभन्दा नि सर्टकट हुन्छ होला। खादाकाङ छैन? खादाकाङ ए अँ ओ गाई बाटो त नि खोइ त नि पेलेको भन्छु, खतम भएछ त। यता पेलेको छ नि, कहाँसम्म छ पेलेको। आछानोदेखि न टलेरान खाइसन्चिन हौ।
जी।
दै टलेरान खाइसन्चिन गामराङ गुम्रुङ टयुङा दिसा मुलो।
होस् न मुलो बुढी खोमा फाटिङै सन्का।
दुदा दुदा छोङ्सी छैन। अग्दो ससुराली दुन भा। ससुराली दुन्ने नि बेला।
खारा खारा सर सर ससुराली सोडा मायुन्दा। अनि ख्याल ख्यालमा दिल बछ कान्छी साली।
अनि त नि गाह्रो पो छ हौ नि त।
यो यहाँ ढौ।
हजुर। फिक्कल। पान्दाम हो बाङ।
खाले खारा सर सर।
पुसाइ टन्नु याङ रछ हामीन।
मोला बिच त।
इन्का जेठा। वाबुक भएर आइपुग्न आँट्यो, वाबुक भएर। वाबुक भनेको हाम्रो भाषादेखि चाहिँ चिम्लो होइन, वाबुक भएर टक्कसँगले वाबुकको प्रतिमा स्थापना गरिएको छ यो ठाउँमा परेको। अनि यताबाट चाहिँ उतापट्टि चाहिँ घाम निस्किरहेको हुन्छ क्या जहिले, हाम्रो साइड चाहिँ अलिक ढिलो निस्किन्छ। र अहिले चाहिँ म आलुबारी भन्ने ठाउँ आइपुगेको छु। यो क्षेत्रलाई आलुबारी भन्छ गाइसहरू होइन। लाग्छ। छोड है, छोड है, छोड है केटा। यहाँ त आदिमानव पो रहेछ त हौ, आदिमानव। सब काम गर्ने, बोल्न नसक्ने आदिमानव। ल अहिले चाहिँ साथीहरू म दैलेख भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ यहाँनिर चाहिँ फेरि यो खरसाङ पथमार्ग यहाँनिर यो बाटोसँग जोडिएको छ। अब यो बाटोबाट पनि खरसाङमा पथमार्गको चाहिँ यात्रा तय गर्न सकिन्छ, किनभने यहाँबाट चाहिँ छुट्टिएको छ आधा भाग। यो यता माथि गयो भने हाँस पोखरी निस्किन्छ र यो म जता उभिएको छु यो साइड गयो भने झापा मेचीनगरको सिरान, निन्दा सिरान भन्ने ठाउँमा पुगिन्छ। अनि यहाँबाट चाहिँ दृश्य हेर्न सकिन्छ। यो इरौटा चिसापानी भन्छ। अनि यहाँबाट मजुवा पनि देखिँदो रहेछ। प्लस यहाँ झापाको विभिन्न ठाउँहरू देखिन्छ, तर यहाँनिर चाहिँ अहिले चाहिँ यसरी हुस्से लागेको, कुहिरो लागेको कारणले देखिँदैन। अनि यता पनि सबै ठाउँहरू देखिन्छ। यो गोरखको अनि अरू अरू ठाउँहरू त्यताको ठाउँहरू चाहिँ चिन्दिनँ। अनि यो हाम्रो रम्भ्याङ एरिया सबै देखिन्छ। अनि यताबाट यसो गइयो भने चाहिँ हाँस पोखरी निस्किन्छ साथीहरू होइन। यता डाँडै डाँडा यता गयो भने चण्डी डाँडा अनि सलकपुर हुँदै तल निन्दा सिरान, मेचीनगर एक निन्दा सिरान पुगिन्छ गाइजहरू है त। ल साथीहरू अहिले चाहिँ म रम्भ्याङ काटेर थोरै माथि आइसकेको छु। यहाँनिर चाहिँ यस्तो हुस्से लागिरहेको, किनभने यो रम्भ्याङ यो हरकटे एरिया चाहिँ फेरि बाह्रै मास जाडो हुने के यो ठाउँहरू त्यस्तै परेको छ, अलिक गहिरा गहिरा कस्तो ठाउँ परेको कारणले गर्दा। अब यहाँ तल अब हाम्रो एरियातिर अलिक थोरै माथि यो म अघि जुन ठाउँमा तपाईँहरूलाई भिडियो बनाएँ दैलेख, त्यो साइडतिर घाम लागिरहँदा यो रम्भ्याङ एरियाभित्र चाहिँ फेरि यसरी हुस्से लागिरहेको हुन्छ। अनि अर्को कुरा माथि यो जुन हरकटेको कुरो गरेँ, हरकटे पनि भरे आइ पुगिन्छ। त्यो क्षेत्र पनि हरकटे एरियाको भित्र चाहिँ त्यो बजार क्षेत्रमा पुरै हुस्से लागिरहेको हुन्छ। यतापट्टि त्यो डाँडातिर घाम लागिरहेको हुन्छ क्या, अनि उता काटेर कन्यामतिर घाम लागिरहेको हुन्छ। अनि यो दुईवटा ठाउँहरू चाहिँ अलिक सस्पेक्ट खालको छ क्या त्यहाँभित्र चाहिँ। र अब हामी रोङको अन्त्य यहाँबाट चाहिँ अब यहाँबाट रोङ सक्यो, झन्डी डाँडा रोङ सर्किट पथमार्ग भ्रमण गर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद भनेर। अब यहाँबाट उता फेरि यो ठ्याक्कै यो काटेदेखि त सूर्योदय नगरपालिका पर्छ क्या यहाँ। यहाँबाट उता तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। यो चाहिँ यहाँबाट उता गयो भने चाहिँ रोङ 6 नम्बर। अब यहाँबाट उता चाहिँ सबै सूर्योदय नगरपालिका। अब मैले सुनपा छिरिसकेँ। त्यो सुनपा चाहिँ तर कति नम्बर हो भन्ने कुरो चाहिँ थाहा भएन। अनि यहाँबाट उता चाहिँ ओहो बाटो त बनाएछ त यता पनि। फेरि यहाँबाट यता चाहिँ जङ्गलै जङ्गल छ। पर यो एक ठाउँ चाहिँ चिया फ्याक्ट्री छ, यो तारगाउँ चिया फ्याक्ट्री। नभए पुरा यहाँबाट जङ्गल एरिया पुरा। मैले पहिलोचोटि बिहे गरेर आउँदाखेरि ल्याउँदा बुढी ल्याउँदाखेरि यही बाटो हिँड्दै झरेको नि, अहिले सम्झिन्छु। ओहो सानो चर्को हिँडाइ हो त यहाँ, नयाँ बेहुलीलाई सानो हिँडाइयो त यहाँ साथीहरू। अहिले मान्छेलाई यो साधनले पनि अलिकति अल्छी बनाउँछ कि। कुनै समय हामी यो बाटो हिँडेर वारपार गरिन्थ्यौँ। कन्याम साथीहरू हामी यो बाटो हिँडेर आउँथ्यौँ क्या घुम्नलाई, त्यति महत्त्वपूर्ण लाग्थ्यो कन्याम। अब हामी चाहिँ ठ्याक्कै कहाँ मैले अघि कुरा गरेँ नि त्यो चिया फ्याक्ट्री आइपुग्न आँट्यो। यो चाहिँ चिया फ्याक्ट्री हो यहाँ, यो यसलाई तारगाउँ चिया फ्याक्ट्री भन्छ। यो हाम्रो गाउँबाट हाम्रो देवाहरू बडाहरू यहाँनिर माछा पक्रिन आउनुहुन्थ्यो अरे क्या पहिला। त्यो गडेला भन्छ खालको माछा हुन्छ गडेला, त्यो चाहिँ यस्तो चारो गनेउला जस्तो चारोमा पनि आउँछ। अनि त्यो कुरोमा पाउँछ एक खालको किरा, हो त्यसमा पनि आउँछ। अनि यो गडेला समाउन त्यो चारोबाट समाउन आउनुहुन्थ्यो। यहाँ त फेरि ठुल्ठुलो पाउँछ कि यताको चाहिँ लेकतिरको चाहिँ अलिक ठुल्ठुलो हुन्छ, अनि त्यतिर हाम्रोतिरको चाहिँ सानो सानो हुन्छ। अनि त्यस्तो पक्रिन आउनुहुन्थ्यो अरे। अनि त्यही भएर चाहिँ म यो चाहिँ देखाउन मन लागिरहेको थियो पहिलादेखि, अनि आज चाहिँ देखाउँदैछु। यो मौसम यस्तो हुन्छ क्या यता, छिनमै परिवर्तन। ल साथीहरू आज त यतातिर पनि खतरा हुस्से लागिरहेछ त। अब हरकते पुग्न आँटेन। मैले भने नि साथीहरू, यो एरियामा चाहिँ बाह्रै मास जाडो हो, किनभने अनि यसरी हुस्से लागिन्छ। अनि ल हेरौँ त, कोही कोही बेला चाहिँ यता घाम लागिरहेको हुन्छ, तर हेरौँ आज त यो यता पनि यस्तो हुस्से लागेको छ। त्यो गैरीमा त पुरै नभन्नु, जाडो छ साथीहरू, जाडो छ जाडो। अनि भिजिबिलिटी छैन नि हो, भिजिबिलिटी यहाँ त एरिया त छैन। अब यतातिर लाग्ने, यतातिर लाग्छ, यतातिर यो टहराहरू भएकोतिर लाग्ने हो बजार। अब यहाँबाट चाहिँ मेची राजमार्ग यो हो हरकटे बजार साथीहरू। आज त के हो सुनसान छ त हौ। अनि ओ यो हरकटे बजार अहिले यता यहाँबाट यता फेरि अब कन्या, यहाँ परबाट उता कन्या। अहिले बाटो त खुल्ला खुल्ला रहेछ। आज किन बाटो खुल्ला छ, त्यति गाडीहरू उडेको छैन, गुडेको छैन त। अनि आज यस्तो हुस्से छ, अनि कसरी देख्ने त आगेवाला मान्छे। ए बिस्तारै जा केटा, बिस्तारै जा। आज कन्याम चट्ट देखाइदिनु भनेको त के हो, कन्याम देखिँदैन क्या हो। बिस्तारै जा केटा, बिस्तारै जा। यस्तो छ हुस्से, गाडीसँग चिनौरी छ, त्यसले पनि मान्छेसँग चिनौरी खेल्ला।
यी आँखाभित्र हेर त, पुरानो।
यो मुटु कोरी हेर्दा आफ्नै छाया पाउँछ। धेरै धेरै माया गरी, धेरै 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 पीडा जोडिस्, मेरो प्राण भनी भनी आँसुको बाढी छोडिस्। धेरै धेरै माया गरी, धेरै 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 पीडा जोडिस्, मेरो प्राण भनी भनी आँसुको बाढी छोडिस्। खै के म भनौँ तँलाई, बाँच्नै गाह्रो भो मलाई। उज्यालो दियो थिएँ म सकी दिशाको जलाई, पीडा जति मेरो भाग, खुसी सबै भो तँलाई। छिया छिया पारिस मुटुभित्र छुरा चलाई। I gave you love, you gave me pain. Now I'm lost in the pouring rain. Called you mine, my only soul. Now I'm broken, I'm not whole. धेरै धेरै माया गरी, धेरै धेरै पीडा जोडिस्, मेरो प्राण भनी भनी आँसुको बाढी छोडिस्। धेरै धेरै माया गरी, धेरै धेरै पीडा जोडिस्, मेरो प्राण भनी भनी।
ल साथीहरू, म उकालो पुगेर पनि यता ससेरालीतिर लागिसकेँ होइन। यात्रा यसलाई पुतली खेत भन्छ यो ठाउँलाई चाहिँ, बरबोटे पुतली खेत भन्ने गर्छ यता चाहिँ ठाउँलाई चाहिँ होइन। अब यहाँनिर चाहिँ फेरि सुर्नसाको वडा कार्यालय रहेको छ यहाँनिर। सूर्योदय नगरपालिकाको वडा कार्यालय को छ बाटो, यसमा घुम्नुपर्छ। म चाहिँ बानी भइसकेर यहाँ घुम्छु राम्ररी नै, सहज तरिकाले नै घुमिन्छु म चाहिँ। यो बाटो धेरैचोटि मैले हिँडिसकेको कारणले गर्दा म चाहिँ क्या हो, के फस्छ 220 हत्त फस्छ त। बाटो त के हो? हो, 220 हत्त फस्दैन साथीहरू। अति नै भयो अनि के फस्छ भयो। फस्दैन। लडिहाल्यो भने मेरो त समस्या आउँछ। 220 त भेटिन्न, अरू त झन्। ल, के भन्नु भने पुग्यो है अब चाहिँ। कोहरू हो? कोहरू हो? कोहरू हो? को हो? को हो? को हो? खै चप्पल? ऊ त्यो चप्पल लगाऊ। लड्छ फेरि। को अरे? म को अरे? होइन। भाइले मलाई नमस्कारै गर्ने, म मिठाई नै दिन्न। खै म्याडम चाहिँ? हेलो म्याडम।
नमस्ते।
ठुलो ठालो मान्छेहरू, नमस्कार नमस्कार। सुर्ती खाँदैछ। बरबोटे क्षेत्रको अवस्था अहिलेको पानी पर्ला पर्ला जस्तो। एकजना यहाँ सुर्ती खाँदै थियो, सुर्ती पनि। यस्तो छ अवस्था गाइजहरू। हामी चाहिँ अब सदरमुकामतर्फ लागेको खासमा, तर यहाँ साथीहरू पार्टनरहरू पाइपुगेनन्। हेलो मामाहरू, ती तिनजना चढेर हिँडिरहेको छ यता, छिटो आएर पक्रिनु पर्यो। हेलमेट नलाइ पनि बाइक कुदाएर छ यहाँनिर। अस्ति मेरो 500 रुपियाँ खाइदिएको, यहाँ थुप्रो पैसा उठ्छ अझै। ती तिनजना हेलमेट बिना हिँडिरहेछ यो बरबोटेमा। यहाँनिर बस्नुहुन्थ्यो अरू बेला, खोइ आज त कि बेला भएको छैन, ठ्याक्कै 10 बजी आउने हो क्या। गाइज यत्तिको चाहिँ हुनु पर्यो नेपाल भनेर यहाँ चिनिन्छ। क्यामेरा तेर्सायो भने उहाँ फेरि स्माइल खतरा दिनुहुन्छ। आज हेलमेट नलाउँदाखेरि यहाँनिर मैले 500 रुपियाँ तिरेको छु साथीहरू होइन। मामाहरू कता जाँदो रहेछ? मामाहरू कता जाँदो रहेछ? मैले हेलमेट नलाएर यहाँनिर 500 तिरेको छु। यो चाहिँ इन्टरलकवाला इँटा गाइजहरू, यो राम्रो हुन्छ अरे भन्छ। यहाँ घर बनाउनु आँट्नु भएको थियो यो खालको इँटा। सुर्ती खाँदैछ। अहिले चाहिँ हाम्रो बरबोटेमा हाम्रो बिजोक रमाइलो भइरहेछ गाइजहरू। बरबोटे क्षेत्रमा हाम्रो अवस्था यस्तो छ, कस्तो राम्रो हो बोट। अनि हामी चाहिँ बरबोटे क्षेत्रमा यसरी हिँडिरहेछौँ गाइजहरू। डियुसीकै डग डग माने कुकुरहरू यहाँ रहेछ।
के हो चिनी हाँस हो यो?
हिले हाँस हो, हिले हाँस हो,
चिनी हाँस
हिले हाँस भन्छ। यसको मासु मिठो हुन्छ क्या। यहाँ चाहिँ कटेज बन्दै रहेछ गाइजहरू। हामीलाई अटो लिन आउँछु भनेर आउँदै आएन हो।
हेलो, कता हुनुहुन्छ दादा?
यी आँखाभित्र हेर त पुरानै माया पाउँछस्, यो मुटु कोरी हेर त आफ्नै छाया पाउँछस्। धेरै धेरै माया गरी धेरै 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 पीडा जोडिस्, मेरो प्राण भनी भनी आँसुको बाढी छोडिस्। धेरै धेरै माया गरी धेरै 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 पीडा जोडिस्, मेरो प्राण भनी भनी आँसुको बाढी छोडिस्। खै के म भनौँ तँलाई, बाँच्नै गाह्रो भो मलाई, उज्यालो दियो थिएँ म सकिदिस आगो जलाई, पीडा जति मेरो भाग खुसी सबै भो तँलाई, छिया छिया पारिस मुटुभित्र छुरा चलाई। I gave you love, you gave me pain. Now I'm lost in the pouring rain. Called you mine, my only soul. Now I'm broken, I'm not whole. धेरै धेरै माया गरी धेरै धेरै पीडा जोडिस्, मेरो प्राण भनी भनी आँसुको बाढी छोडिस्। धेरै धेरै माया गरी धेरै धेरै Walked away, I couldn't hide. In this crowd, I feel alone. Trying to heal a heart of stone. पुजेको थिएँ तँलाई भगवानै मानेर, लाखौँको भिडबाट तँलाई नै छानेर, दुःखमा साथ साथ हात नै तानेर, धारिलो काँडालाई फुल जस्तै ठानेर। के सोचे त्यही जिन्दगीमा, खै के भयो आज? लाग्छ एक्लो झै लाखौँको भिडमा छ। आजसम्म सकेका छैन बुझ्न तेरो राज। बाँच्न गाह्रो, मर्न साह्रो, जिन्दगी भयो लाज। धेरै धेरै माया गरी, धेरै धेरै पीडा जोडी, मेरो प्राण भनी भनी आँसुको बाढी छोडी। धेरै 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 माया गरी।
ल, खोलाको अवस्था यस्तो छ। यहाँबाट बाटो उतापट्टि रहेनछ। माई खोलाको हालको अवस्था चाहिँ यस्तो छ साथीहरू होइन। तर उता जान नसकिने छ, हिँडेर जानुपर्ने छ। यसरी माथिबाट हिँडेर आउँदैछन्। फोर विलर गाडीहरू चाहिँ खुलेको, टु विलरहरू गाडीहरू चाहिँ गइराखेको छैन। यस्तो अवस्था। माई खोलाको अवस्था त यस्तो रहेछ अहिलेको अवस्थामा। यस्तो पुरा यस्तो खोला बाढी आइरहेछ। यस्तो माथि निस्केर जानुपर्ने रहेछ हिँडेर। भत्केर झरेको पाटो चाहिँ यो पो रहेछ, त्यता भत्केर झरेको रहेछ। अनि यहाँ काम भइरहेछ भनेको छैन, तर यो सक्दैन यस्तो भत्किँदा यो सम्भव होला जस्तो लागेन मलाई। यो कस्तो रिगटा चल्ने गरी है। यस्तो छ खोलाको अवस्था। माछा पक्रिने बल्छी हान्नेहरू यतातिर, यहाँबाट यस्तो हिँडेर जानुपर्ने यस्तो छ अवस्था। यो बाटो उकालो हिँड्नुपर्ने रहेछ। चारैतिर यस्तो छ। अनि यही उकालोमा रहेछ। पानी परिरहेको अवस्थामा यो डोरी पक्रेर हिँड्नुपर्ने, टक्कसँगले डोरी पक्रेर हिँड्नुपर्ने रहेछ यसरी। अनि यस्तो भएको छ। यहाँ त्यो भत्केको चाहिँ यतातिर हो। यहाँबाट गाडी, यहाँबाट हिँड्नुपर्छ मान्छे। पुल तरेपछिको बाटो कस्तो दादाहरू माथि। यहाँ त अनि पानी पर्दा त नि हिँड्ने साध्यै नहुने रहेछ अनि। ओहो, यस्तो छ अवस्था। यो चाहिँ माई खोला कटेर उकालो हिँड्दाको अवस्था। डोरी पक्रिँदै हिँड्नुपर्ने अवस्था। यस्तो उकालो छ अनि। खै भा। यस्तै सुरक्षाकर्मीहरूले बनाएकोलाई पनि हाम्रो जनसेनाहरूलाई सलाम छ। उकालो तलबाट यसरी आएर मुटै फुट्ने रहेछ यसरी। गाडीहरू चाहिँ माथिबाट त्यो सिमल गोलाइको बाटो खुलेको रहेछ, तर फोर व्हिल गाडीहरू मात्रै भएर चाहिँ यहाँबाट चाहिँ गाडी पाउने रहेछ। खोलाको अवस्था यस्तो छ। यस्तो अवस्था।
इलाम हाल्छु कि नहाल्दैन भने चाहिँ म हुँदैन।
इलाम हाल कि
भाइ, बिप्लाटे पुगेर मात्रै भाडा दिनु।
एउटै हो भाडा।
बिप्लाटे इलाम घुम्नु पाउँदैन, डाइरेक्ट।
एउटै हो भाडा भाइ।
एउटै भए पनि
जसरी पनि।